So good evening everyone, सबैजनालाई नमस्कार। म श्याम गोपाल तिम्सिना र आज तपाईहरु सामु राष्ट्रिय वाणिज्य ब्याङ्कको लेभल 6 एडमिन, जसलाई चाहिँ हामीले एसिस्टेन्ट म्यानेजर भनेर पनि चिन्छौँ, सो एसिस्टेन्ट म्यानेजरको ओरिएन्टेसन क्लास लिएर म तपाईहरु सामु आइसकेको छु। र जो जो साथीहरूले आउँदै गरेको राष्ट्रिय वाणिज्य ब्याङ्कको जुन भ्याकेन्सी छ, सो त्यसमा यदि तपाईहरुले आफूलाई लेभल 6 एडमिन पोजिसनमा इस्टाब्लिस गराउन चाहनुहुन्छ भने तपाईहरुकै लागि भनेर आज हामीले ओरिएन्टेसन क्लास लिएर आइसकेको छौँ। र मेनली हामी यो क्लासमा के के कुराहरू डिस्कस गर्छौँ त भन्दा हैन, पहिलो कुरा भनेको हाम्रो सिलेबस कस्तो हुन्छ, सँगसँगै हामी हैन तपाईहरुले चाहिँ यदि यो पोजिसनमा अप्लाई गर्दै हुनुहुन्छ भने तपाईहरुलाई क्वालिफिकेसन कस्तो चाहिन्छ अथवा अरू क्राइटेरियाहरू के के हुन्छ त्यसको बारेमा पनि हामी डिस्कसन गर्नेछौँ। त्यसरी नै हामीलाई हैन यो जुन लेभल 6 एडमिन पोजिसनमा चाहिँ कुन कुन टिचरहरूले सहयोग गर्नुहुन्छ त अथवा कुन कुन टिचरहरूले कुन कुन सब्जेक्टमा हेल्प गर्नुहुन्छ, सो त्यो कुरा पनि हामी डिस्कसन गर्नेछौँ। र सँगसँगै अर्को हामी के गर्छौँ त भन्दा तपाईहरुलाई जस्तो कम्प्युटर सेक्सनबाट चाहिँ स्याम्पल क्वेसनहरू कस्तो टाइपको क्वेसन आउन सक्छ, सो त्यो पनि डिस्कसन गर्नेछौँ। र सँगसँगै यदि तपाईहरुले कुनै पनि कम्पिटेटिभ एक्जामको लागि प्रिपरेसन गरिराख्नु भएको छ भने सो त्यसको लागि के हुन्छ त भन्दा सर्टन कन्डिसनहरू हुन्छ, अथवा तपाईले त्यो कन्डिसन फलो गर्नुभयो अथवा त्यो क्राइटेरियाभित्र बसेर यदि प्रिपेयर गर्नुभयो भने तपाईहरुलाई प्रिपरेसनमा पनि सजिलो हुन्छ। सो प्रिपरेसन गर्दाखेरि तपाईहरुले के के कुरामा ध्यान दिनुपर्छ, सो त्यसको पनि केही पोइन्ट्सहरू अथवा टिप्सहरू लिएर हामी आइसकेको छौँ। ओके, सो फर्स्टमा हामी के गर्छौँ त भन्दा जुन आरबिबी को लेभल 6 एडमिन पोजिसन छ, सो यो पोजिसनको सिलेबस के हो त, फर्स्टमा हामी सिलेबसबाट स्टार्ट गर्नेछौँ। ओके, सो तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ राष्ट्रिय वाणिज्य ब्याङ्क तह 6 सहायक प्रबन्धक प्रशासन सेवा र प्रशासन समूह पदको खुल्ला प्रतियोगितात्मक लिखित परीक्षाको पाठ्यक्रम, जसलाई चाहिँ syllabus for assistant manager level 6 open competition भनेर पनि हामी चिन्न सक्छौँ। सो यो हैन जुन पोजिसन छ यसमा तपाईले हेर्नुभयो भने क्लियरली हैन तपाईहरुको पक्कै पनि स्क्रिनमा पनि आइराखेको छ यो चिज, र तपाईहरुले हेर्नुभयो भने के देख्न सक्नुहुन्छ त भन्दा यहाँ मेनली तपाईहरुको एक्जाम चाहिँ के हुने रहेछ, रिटन एक्जामिनेसन हुने रहेछ। भनेको तपाईहरुको परीक्षा के हुन्छ त लिखित परीक्षा गरिन्छ। र यसमा टोटल हाम्रो फुल मार्क्स कति रहेको हुन्छ त 200 फुल मार्क्स रहेको हुन्छ। र त्यसमा हामीले के क्लियरली देख्न सक्छौँ त भन्दा प्रथम र द्वितीय पत्र भनेर हामीलाई के गरेको हुन्छ, दुईटा डिफ्रेन्ट पेपरहरू हामीले अपियर गर्नुपर्ने हुन्छ। र तपाईले हैन प्राय प्राय ट्रेन्ड हेर्नु भएको छ भने कन्टिन्युअस 2 दिन चाहिँ के गरेको हुन्छ, तपाईहरुको एक्जाम राखेको हुन्छ। र त्यसमा प्रत्येक पेपरको फुल मार्क्स 100 हुन्छ। त्यस्तै तपाईलाई 3 घण्टाको समय दिएको हुन्छ र तपाईको परीक्षाको किसिम चाहिँ के हुन्छ, विषयगत हुन्छ। भनेको यो चाहिँ सब्जेक्टिभ एक्जामिनेसन हो र तपाईहरुलाई चाहिँ कुनै पनि एमसिक्यू राखिएको हुँदैन। मतलब हामीले कम्प्लिटली रिटन एक्जामिनेसन नै अटेन्ड गर्नुपर्ने हुन्छ। र यसको लागि जस्तो फर्स्ट पेपरमा कुन कुन सब्जेक्टहरू हुन्छ त भन्दा banking, accounting, financial analysis and economic policy. So यो डिफरेन्ट सब्जेक्टहरूबाट मिलाएर तपाईहरुलाई के गरिएको हुन्छ त 100 पूर्णाङ्कको क्वेसन चाहिँ पहिलो पेपरमा राखिएको हुन्छ। र यसमा हामीलाई समूह छुट्याएको छ र प्रत्येक समूहबाट के गरेको हुन्छ त एक एकवटा क्वेसन, जम्मा 5वटा समूह हुन्छ र प्रत्येक समूहबाट चाहिँ हामीलाई के गरेको हुन्छ, एक एकवटा क्वेसन राखिएको हुन्छ, जसले गर्दा के हुने भयो त टोटल 5वटा क्वेसन चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, अटेन्ड गर्नुपर्ने हुन्छ। र यसमा हैन जति पनि क्वेसन छ सबै क्वेसन हामीले अटेम्प्ट गर्नै पर्छ। भनेको हामीले चाहिँ कुनै पनि अप्सनल क्वेसन राखिएको हुँदैन र सबै प्रश्नहरूको के हुन्छ त अङ्क समान रहेको हुन्छ। भनेको प्रत्येक क्वेसनको फुल मार्क्स 20 मार्क्स राखिएको हुन्छ र हामीले हैन पहिलो पेपरमा के गर्नुपर्ने रहेछ त भन्दा 20 मार्क्सको 5वटा क्वेसनहरू अटेम्प्ट गर्नुपर्ने हुन्छ। त्यस्तै तपाईले हैन अर्को दिन के गर्नुपर्छ, द्वितीय पेपरमा अपियर गर्नुपर्ने हुन्छ, जसलाई हामी सेकेन्ड पेपर भनेर पनि चिन्न सक्छौँ। र सेकेन्ड पेपरमा चाहिँ के हुन्छ त भन्दा सेकेन्ड पेपरमा तपाईले मेनली हेर्नुभयो भने economy, money, management, IT, strategic planning, problem identification and solution. So यो डिफरेन्ट हैन टपिकहरू अथवा हामीले के भन्न सक्छौँ भने यो डिफरेन्ट सब्जेक्टहरूबाट के गरिएको हुन्छ त तपाईहरुलाई क्वेसन राखिएको हुन्छ। र यसको फुल मार्क्स हामीलाई 100 र सँगसँगै यसमा पनि हामीलाई 3 घण्टाको समय दिएको हुन्छ। र यो पनि कम्प्लिटली सब्जेक्टिभ पेपर हो, भनेको हामीले कम्प्लिटली आन्सर नै गर्नुपर्ने हुन्छ। र यसमा पनि के हुन्छ, 5वटा डिफरेन्ट समूहहरू हुन्छ र प्रत्येक समूहबाट हामीले के गर्नुपर्ने हुन्छ हैन, एक एक क्वेसन राखिएको हुन्छ। मतलब यसमा पनि 20 मार्क्सकै 5वटा क्वेसन हुन्छ र हामीले सबै क्वेसन नै अटेम्प्ट गर्नुपर्ने हुन्छ। अब यति भइसकेपछि हामीले के देख्न सक्छौँ त भन्दा जब तपाईहरुले यो दुईटा पेपर रिटन एक्जामिनेसन पेपरहरू अटेम्प्ट गर्नुहुन्छ, सो त्यति भइसकेपछि अब के हुने भयो, तपाईले फेरि के गर्नुपर्ने हुन्छ, यदि पहिलो पेपरमा हैन अथवा जुन प्रथम चरण छ, प्रथम चरणमा चाहिँ तपाईले उत्तीर्णाङ्क ल्याउन सक्नुभयो भने अब के हुन्छ, तपाई द्वितीय चरण अथवा इन्टरभ्यूको लागि सेलेक्ट हुनुहुन्छ। र जहाँ इन्टरभ्यूको लागि चाहिँ 30 फुल मार्क्स तोकिएको छ र तपाईले के गर्नुपर्ने हुन्छ त त्यो 30 फुल मार्क्सको इन्टरभ्यू एक्जाम अटेम्प्ट गरिसकेपछि अब फाइनल्ली के हुने भयो त भन्दा टोटल 230 फुल मार्क्सको चाहिँ हामीले के गर्यौं त एनआरबी लेभल 6 एडमिन पोजिसनको चाहिँ एक्जाम अटेन्ड गर्यौं। र अब यसको आधारमा के हुन्छ, योग्यता क्रम छुट्याइन्छ र त्यसको आधारमा के हुन्छ त अब तपाई चाहिँ हैन पोजिसन गर्न सक्नुहुन्छ अथवा तपाईले राम्रो मार्क्स ल्याउनु भएको छ अथवा तपाई टप लिस्टमा पर्नुभयो भने तपाई इजिली सेलेक्ट हुन सक्नुहुन्छ। अब यो द्वितीय चरण अथवा इन्टरभ्यूमा चाहिँ नर्मल्ली कस्तो हुन्छ त भन्दा इन्टरभ्यूमा चाहिँ नर्मल्ली हैन जुन इन्टरभ्यू प्यानलिस्टहरू हुन्छ उनीहरूसँग चाहिँ हामीले 1 to 1 interview attempt गर्नुपर्ने हुन्छ। र यसमा चाहिँ के हुन्छ, तपाईहरुलाई यहाँ हामीले जति पनि टपिकहरू डिस्कसन गरेको छौँ यो टपिकसँगै रिलेटेड क्वेसनहरू चाहिँ हामीलाई राखिएको हुन्छ अथवा ब्याङ्किङसँग रिलेटेड क्वेसनहरू हामीलाई राखिएको हुन्छ। अब यसमा तपाईले देख्न सक्नुहुन्छ हैन, प्रत्येक टपिकको चाहिँ के छ, छुट्टा छुट्टै सिलेबस यसरी छुट्टाइएको छ। जस्तो ब्याङ्किङ अन्तर्गत हेर्नुभयो भने तपाईले यहाँ धेरैवटा टपिक देख्न सक्नुहुन्छ जहाँबाट तपाईलाई एउटा क्वेसन सोधिन्छ र यो क्वेसन चाहिँ 20 मार्क्सको रहेको हुन्छ। त्यस्तै अर्को सेक्सन हेर्नुहुन्छ भने ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन नियम तथा नियमनहरू छ। सो अब यो ब्याङ्किङ पोलिसिजको कुरा भयो, ब्याङ्किङ एक्टको कुरा भयो। सो यो एरियाबाट पनि तपाईलाई एउटा सिङ्गो क्वेसन 20 मार्क्सको राखिएको हुन्छ। त्यस्तै पहिलो पेपरमै तपाईले अर्को अकाउन्ट र अडिटिङ एरियाबाट पनि के देख्न सक्नुहुन्छ त भन्दा 20 मार्क्सको एउटा क्वेसन तपाईहरुलाई राखिएको हुन्छ। त्यस्तै financial analysis and evaluation, so यो एरियाबाट पनि तपाईलाई के गरिएको हुन्छ, एउटा क्वेसन राखिएको हुन्छ जसको मार्क्स 20 मार्क्स हुन्छ। र सँगसँगै इकोनोमिक पोलिसीबाट के हुन्छ, हामीलाई हैन 20 मार्क्सको एउटा क्वेसन राखिएको हुन्छ। सो यसरी हेर्दाखेरि हामीले के देख्यौँ त भने पहिलो पेपरमा economic policy, financial analysis and evaluation, त्यस्तै अकाउन्ट एन्ड अडिटिङ, त्यस्तै नेपाल राष्ट्र सरी जति पनि ब्याङ्किङ एक्टहरू छ, पोलिसिजहरू छ, सो त्यो एरियाबाट र सँगसँगै अर्को हेर्नुहुन्छ भने ब्याङ्किङ एरियाबाट के गरिएको हुन्छ, तपाईहरुलाई क्वेसन राखिएको हुन्छ। अब यो भयो फर्स्ट पेपरको कुरा। अब जब तपाईहरुले हैन सेकेन्ड पेपरमा जानुहुन्छ, सो द्वितीय पत्रमा चाहिँ मेनली तपाईले हेर्नुभयो भने यो एरियामा चाहिँ कुन कुन सब्जेक्टहरू हुन्छ त भन्दा मेनली इकोनोमीसँग रिलेटेड भयो, मनीसँग रिलेटेड भयो, त्यस्तै म्यानेजमेन्टसँग रिलेटेड भयो, आइटीसँग रिलेटेड भयो, स्ट्राटेजिक प्लानिङ, Problem identification and solution. So यो एरियाहरूबाट हामीलाई के गरिएको हुन्छ त पाँचवटा डिफरेन्ट क्वेसनहरू सोधिएको हुन्छ, जहाँ इकोनोमी एन्ड मनीबाट एउटा 20 मार्क्सको क्वेसन राखिएको हुन्छ। त्यस्तै अर्को हेर्नुहुन्छ भने म्यानेजमेन्टबाट हामीलाई एउटा क्वेसन राखिएको हुन्छ जुन 20 मार्क्सको हुन्छ। त्यस्तै तपाईँले हेर्नुभयो भने knowledge on computer and IT भन्ने बित्तिकै यो कम्प्युटर सेक्सनबाट पनि हामीलाई के गरिएको हुन्छ, एउटा क्वेसन राखिएको हुन्छ जुन 20 मार्क्सको हुन्छ। त्यस्तै प्रिपरेसन अफ स्ट्राटेजिक प्लानिङ हैन, जुन प्लानसँग रिलेटेड छ, सो यो एरियाबाट पनि हामीलाई एउटा क्वेसन हुन्छ र सँगसँगै प्रब्लम आइडेन्टिफिकेसन एन्ड सल्युसनबाट पनि हामीलाई के गरिएको हुन्छ त एउटा क्वेसन गरेर टोटल के भयो त पाँचवटा डिफरेन्ट ग्रुपबाट problem identification and solution, preparation of strategic plan, त्यस्तै नलेज अफ कम्प्युटर, त्यस्तै म्यानेजमेन्ट र इकोनोमी एन्ड मनीबाट के गरिएको हुन्छ त पाँचवटा डिफरेन्ट क्वेसनहरू राखिएको हुन्छ। भनेपछि हामीले पहिलो पेपरमा के गर्नुपर्ने रहेछ, पाँचवटा 20 मार्क्सको क्वेसनहरू भनेको टोटल 100 मार्क्सको पहिलो पेपर र त्यसरी नै दोस्रो पेपर पनि के हुन्छ हामीलाई 100 मार्क्सको नै छुट्याएको हुन्छ। र यो दुईटा पेपरहरू म तपाईहरुलाई फेरि रिपिट गर्न चाहन्छु, यो पेपरहरू चाहिँ कम्प्लिटली सब्जेक्टिभ पेपर हो र यहाँ हामीलाई कुनै पनि अप्सनल क्वेसनहरू राखिएको हुँदैन र हामीले के गर्नुपर्ने हुन्छ त त्यहाँ दिएको क्वेसनहरू सबै नै अटेम्प्ट गर्नुपर्ने हुन्छ। अब यहाँ हामीलाई केही पोलिसिजको कुरा गरेको छ। लिखित परीक्षाको माध्यम भाषा नेपाली वा अङ्ग्रेजी अथवा नेपाली र अङ्ग्रेजी दुवै हुनेछ। सो तपाईले यो जुन रिटन एक्जामिनेसन छ यो एक्जाममा चाहिँ तपाईले मिडियम आफैले चुज गर्न पाउनुहुन्छ, नेपालीमा लेख्ने या इङ्ग्लिसमा लेख्ने या मिक्स गरेर लेख्ने। सो त्यो जिम्मा तपाईको आफ्नै हुन्छ। त्यस्तै यहाँ के भनिएको छ, यस पाठ्यक्रममा जेसुकै लेखिएको भए तापनि प्रत्येक पाठ्यक्रममा परेका कानुन, ऐन, नियम, विनियम तथा नीतिहरू परीक्षाको मितिभन्दा 3 महिना अगाडि संशोधन भएका वा संशोधन भई हटाइएका वा थप गरी संशोधन भई कायम रहेकालाई यस पाठ्यक्रममा परेको सम्झिनु पर्नेछ। भनेपछि नर्मल्ली एक्जाम डेट भन्दा 3 महिना अगाडि चाहिँ केही चिजहरू चेन्ज भयो भने त्यो चिजलाई चाहिँ हामीले जुन अमेन्ड भएको चिज छ, चेन्ज भएको चिज छ, सो त्यसलाई नै हामीले के गर्नुपर्छ, हाम्रो पाठ्यक्रमको रूपमा बुझेर त्यसलाई चाहिँ हैन पढ्नुपर्ने हुन्छ। त्यस्तै विषयगत प्रश्नको हकमा एउटा लामो प्रश्न वा एउटै प्रश्नका दुई वा दुई भन्दा बढी भाग वा एउटा प्रश्न अन्तर्गत दुई वा दुई भन्दा बढी टिप्पणीहरू सोध्न सकिनेछ। सो यो पार्टले के भन्दैछ त भने जस्तो हामीले कम्प्युटर सेक्सनको एक्जाम्पल लिउँ, सपोज तपाईलाई 20 मार्क्सको क्वेसन चाहिँ एउटा क्वेसन कम्प्युटरबाट आउँछ भनेको छ। अब त्यो 20 मार्क्सको क्वेसन चाहिँ सिङ्गल एउटा क्वेसन पनि हुन सक्छ अथवा के हुन सक्छ त्यहाँनेरि चाहिँ दुईटा डिफरेन्ट क्वेसनलाई जोडेको पनि हुन सक्छ अथवा तपाईलाई चाहिँ सर्ट नोट्स भनेर पनि राखेको हुन सक्छ। जस्तो हैन 5 को एमा चाहिँ हैन कम्प्युटरको एउटा क्वेसन सोधेर फेरि बीमा तपाईलाई अर्को क्वेसन 10-10 मार्क्सको दुईटा क्वेसन पनि राख्न सक्छ अथवा एबिसी गरेर एमा 10 मार्क्सको, बीमा हैन 5 मार्क्सको, सीमा 5 मार्क्सको, सो त्यसरी पनि के गर्न सक्छ त क्वेसनहरू हामीलाई सोध्न सक्छ। सो क्वेसन चाहिँ एउटै क्वेसन 20 मार्क्सको पनि हुन सक्ने भयो अथवा त्यसलाई ब्रेकडाउन गरेर हैन के गर्न सक्छ त सानो सानो क्वेसनहरू पनि राखिएको हुन सक्छ। र अर्को हामीले जान्नुपर्ने कुरा हैन, हामीलाई थाहा हुनुपर्ने कुरा भनेको के हो त भन्दा लिखित परीक्षाको प्रत्येक पत्रमा न्यूनतम 40% अङ्क प्राप्त गर्नुपर्नेछ। भनेको हामीले कम्तीमा पनि सेलेक्ट हुनको लागि भनेको हैन जब हामी इन्टरभ्यूको लागि जान्छौँ सो त्यो बेलामा चाहिँ के हुन्छ त भन्दा हामीले दुईटै पेपरमा कम्तीमा पनि 40% चाहिँ ल्याएकै हुनुपर्छ कम्तीमा। त्यो चाहिँ हाम्रो के हो त पास मार्क्स भयो। अब सकेसम्म जसले बढी ल्याउन सक्छ प्रायोरिटी त उसैले पाउँछ, त्यो चिज त हामी सबैलाई थाहा छ। सो यो चाहिँ के भयो त भन्दा तपाईहरूको सिलेबस कस्तो हुन्छ भन्ने कुरा भयो। ओके, सो अब अर्को हामीले जान्नुपर्ने कुरा अथवा हामीलाई थाहा हुनुपर्ने कुरा हैन, हामीले क्राइटेरियाको बारेमा पनि थाहा पाउनुपर्छ। जस्तो हामीले चाहिँ अप्लाई गर्ने नगर्ने कतिजनालाई दुविधा हुन सक्छ अथवा मैले अप्लाई गर्न पाउँछु कि पाउँदिनँ भन्ने पनि कतिजनालाई कन्फ्युजन हुन सक्छ। सो त्यो चिजलाई क्लियर गर्नको लागि हामीले क्राइटेरिया टु अप्लाई भनेर के के चिजहरू पुग्यो भने चाहिँ हामीले के गर्न सक्छौँ, यो आवेदनमा चाहिँ फारम भर्न पाउँछौँ त। सो पहिलो नम्बरमा छ masters degree in management, economics, commerce, public administration or humanities from a recognized educational institution. So हामीले यो पोजिसनको लागि अप्लाई गर्नको लागि कम्तीमा पनि मास्टर्स डिग्री चाहिँ गरेकै हुनुपर्छ। सो पहिलो क्राइटेरिया के रहेछ, यो पोजिसन, यो जुन लेभल 6 पोजिसन हैन, एडमिन पोजिसन भनेर हामीले भनेको छौँ अथवा एसिस्टेन्ट म्यानेजर, सो यो पोजिसनको लागि यदि तपाईले अप्लाई गर्दै हुनुहुन्छ भने तपाईले यो सब्जेक्टहरूमा के गरेको हुनुपर्छ त, मास्टर्स डिग्री गरेको हुनुपर्नेछ। त्यस्तै for level 6 candidate must be at least 20 years old and not exceeding 35 years. र अर्को कुरा हामीले ध्यान दिनुपर्ने भनेको हामी कम्तीमा पनि 21 वर्ष पुगेको हुनुपर्छ र 35 वर्षभन्दा माथि नागेको हुनु हुँदैन। भनेपछि 21 देखि 35 वर्षसम्मको जसले मास्टर्स कम्प्लिट गर्नुभएको छ उहाँहरूले के गर्न सक्नुहुन्छ, यो पोजिसनको लागि अप्लाई गर्न सक्नुहुन्छ। सो अर्को पोइन्ट हामीले ध्यान दिनुपर्ने के छ त भन्दा for level 5, 6 and 7 and 8 the selection will be made based on written test and interview. र यो पोजिसनहरू हैन, जस्तो लेभल 5, लेभल 6, लेभल 7 अथवा लेभल 8 को लागि यदि तपाईले अप्लाई गर्दै हुनुहुन्छ भने अर्को ध्यान दिनुपर्ने कुरा भनेको के हो त भन्दा हाम्रो सेलेक्सन चाहिँ के को बेसिसमा हुने रहेछ। पहिलो चिज भनेको हाम्रो जुन रिटन टेस्ट छ र अर्को भनेको जुन इन्टरभ्यू। सो यो दुईटाको आधारमा चाहिँ यदि हामीले आफूलाई टप पोजिसनमा अथवा टप स्ट्यान्डमा राख्न सक्यौँ भने हामी इजिली के हुन्छौँ त हैन, यो पोजिसनको लागि सेलेक्ट हुन्छौँ। ओके, अब यो सब्जेक्टहरू हैन, हामीले त के देखिसक्यौँ भने त्यहाँ त भेराइटिज अफ सब्जेक्टहरू छ अथवा हामीले धेरैवटा सब्जेक्टको प्रिपेयर गर्नुपर्छ भन्ने कुरा त हामीले क्लियरली बुझिसक्यौँ सिलेबसबाट। सो यसको लागि हामीसँग हैन तपाईहरुलाई थाहा नै छ हैन, स्मार्ट जीके को लामो अनुभव हैन बोक्नु भएको र एकदमै एक्सपिरियन्स टिचरहरू हामीसँग हुनुहुन्छ, जहाँ इकोनोमिक्सको लागि हाम्रो राजकुमार बस्नेत सर हुनुहुन्छ, त्यस्तै अकाउन्टको लागि हाम्रो सजना मैनाली म्याम हुनुहुन्छ, त्यस्तै म्यानेजमेन्ट एक्ट र ब्याङ्किङको लागि हाम्रो प्रदीप खतिवडा सर हुनुहुन्छ र कम्प्युटरको लागि म आफै श्याम गोपाल तिम्सिना रहेको छु। सो हामीले तपाईहरुले जब हामी हैन अनबोर्ड गर्नुहुन्छ अथवा स्मार्ट जीकेमा हैन जोइन हुनुहुन्छ, सो त्यो दिनदेखि लिएर जबसम्म तपाईको एक्जाम कम्प्लिट हुँदैन त्यहाँको दिनसम्म के गर्छौँ त सधैँ तपाईहरुलाई के गर्नेछौँ, हामीले सेवा दिनेछौँ अथवा तपाईहरुलाई त्यो ड्युरेसनभरि हामीले के गर्छौँ त कन्टिन्युअसली सर्भिस दिनेछौँ। र हैन तपाईले अब यो चाहिँ घमण्ड गर्यो भनेर भन्न पाउनुहुन्न, तर यदि तपाईहरुले पास्ट एक्सपेरियन्सहरू हेर्नु भएको छ भने स्मार्ट जीकेले कुनै पनि स्टुडेन्टलाई एडमिट गरिसकेपछि हैन स्टुडेन्टलाई चित्त नबुझुन्जेलसम्म हैन प्रत्येक सब्जेक्ट प्रत्येक टपिकहरू चाहिँ बार बार रिभाइज गरेको एक्सपेरियन्स चाहिँ हामीसँग छ। सो जबसम्म स्टुडेन्टले हैन भएन यो एरिया बुझेको छैन भनेर भन्नुहुन्छ, सो त्यो टाइमसम्म हामी के गर्छौँ त कन्टिन्युअसली उहाँहरूलाई चाहिँ सार्पेन गर्ने अथवा अझै हैन तिखो बनाउने काममा चाहिँ हामीले सहयोग गरेको छौँ। र यो चिज चाहिँ के हो त भन्दा हाम्रो स्मार्ट जीके को एकदमै ठुलो हैन तपाईहरुले कोर कम्पिटेन्सीको रूपमा हेर्न सक्नुहुन्छ। सो त्यसको कारणले गर्दा नै अहिले पनि स्मार्ट जीके चाहिँ हैन नम्बर 1 अथवा लिडिङ पोजिसनमा रहेको तपाईहरुले देख्न सक्नुहुन्छ। ओके, अब म कम्प्युटर टिचर भएको नाताले गर्दा हैन कम्प्युटर सेक्सनमा चाहिँ कस्तो टाइपको क्वेसन आउँछ त? सो यसको स्याम्पल क्वेसन पनि मैले तपाईहरुको लागि भनेर लिएर आएको छु। जस्तो तपाईले यहाँ हैन दुईटा क्वेसनहरू देख्न सक्नुहुन्छ र अघि हामीले के भनेको थियो भने क्वेसनहरू जुन 20 मार्क्सको क्वेसन तपाईहरुलाई कम्प्युटर सेक्सनबाट पनि सोधिन्छ र त्यो 20 मार्क्सको क्वेसन चाहिँ के हुन्छ त ब्रेक डाउन गरेर पनि सोध्न सकिन्छ। सो ब्रेक डाउन गर्ने भनेको के हो त भन्दा एउटै क्वेसनमा चाहिँ जस्तो ए र बी दुईटा हैन नम्बरहरू दिएर हैन त्यो क्वेसनहरूलाई चाहिँ यसरी राख्न सकिन्छ। जस्तो तपाईले पहिलो नम्बरको क्वेसनमा के देख्न सक्नुहुन्छ, what is computer, explain different types of computer. So यति क्वेसन सोधेर तपाईहरुलाई यो क्वेसनको चाहिँ 10 मार्क्स अथवा अझै ब्रेकडाउन गर्ने हो भने 2 + 8 गरेर के गर्न सक्छ, यो क्वेसनलाई चाहिँ 10 मार्क्समा ब्रेकडाउन गर्न सक्छ। त्यस्तै अर्को क्वेसन देख्न सक्नुहुन्छ तपाईहरुले, what is computer security, write the measures to secure a computer system. अब हैन हामीले के देख्न सक्छौँ भने प्राय सबै अर्गनाइजेसनहरू चाहिँ कम्प्युटराइज सिस्टममा गइसकेको छ र जानै पनि पर्छ। हेर्नुहोस्, जब कम्प्युटरको युज हुन थाल्यो ब्याङ्किङ सेक्टरमा हैन, उनीहरूको पर्फर्मेन्सदेखि लिएर हैन ओभरअल इफिसियन्सी सबै एरियामा चाहिँ ब्याङ्कहरूले छलाङ मारेको हामीले इजिली देख्न सक्छौँ। सो त्यसको लागि त के छ त भन्दा कम्प्युटरको प्रयोग त एकदमै अनिवार्य छ। र सँगसँगै अर्को के हुनुपर्छ त भन्दा कम्प्युटर चलाउँदाखेरि कम्प्युटरलाई सकेसम्म सुरक्षित तवरले चलाउन सक्नुपर्छ। यदि हामीले कम्प्युटरलाई प्रपरली चलाउन सकेनौँ भने के हुन्छ त भन्दा हाम्रो कम्प्युटर चाहिँ बिचैमा ड्यामेज हुने अथवा कम्प्युटरको डेटाहरू हराएर जाने, अथवा अहिले त के छ त भन्दा जब हामी नेटवर्क अथवा इन्टरनेटमा कनेक्ट हुन्छौँ त्यहाँ हैन धेरै खालको साइबर फ्रडहरू भइरहेको हुन्छ अथवा साइबर क्राइमहरू भइरहेको हुन्छ। र त्यसको लागि चाहिँ हामीले के गर्न सक्नुपर्छ, हाम्रो कम्प्युटरलाई चाहिँ सकेसम्म साइबर सेक्युरिटी मेजर्सहरू फलो गरेर सेक्योर बनाउन सक्नुपर्छ। होइन भने हामीले त्यति दुःख गरेर बनाएको जति पनि डेटाहरू हुन्छ त्यो क्षणभरमै ड्यामेज भइदिन सक्छ। त्यसले गर्दा के हुन्छ, कुनै पनि अर्गनाइजेसनलाई एकदमै ठुलो लस हुन्छ। भनेपछि हैन यो एकदमै अहिलेको जल्दो बल्दो टपिक कम्प्युटरको एरियामा त हैन तपाईहरुले के पनि भन्न सक्नुहुन्छ भने लगभग लगभग यो क्वेसनलाई त हैन स्योर सर्ट क्वेसनको रूपमा पनि लिन सक्नुहुन्छ। सो हो, यस्तो टाइपको क्वेसन चाहिँ के हुन्छ त हामीलाई ब्रेक डाउन गरेर दिएको हुन सक्छ। जस्तो अब यो पार्टमा पनि हेर्नुहुन्छ भने जस्तो what is computer security भनेर 2 मार्क्स र सँगसँगै write the measures to secure a computer system. So कम्प्युटरलाई सुरक्षित बनाउने हैन तरिकाहरू अथवा मेथड्सहरू के के हुन्छ त्यो चाहिँ लेख्नुहोस्। अब यसमा पनि हैन कम्प्युटरलाई यदि तपाईले सुरक्षित गर्न चाहनुहुन्छ भने मेनली कम्प्युटर सुरक्षा गर्ने दुईटा तरिकाहरू हुन्छ। एउटा हामीले कम्प्युटरको हार्डवेयरको सुरक्षा गर्न सक्छौँ र अर्को के गर्न सक्छौँ, कम्प्युटरको सफ्टवेयरको सुरक्षा गरेर पनि हामीले चलाउने कम्प्युटर सिस्टमलाई चाहिँ सुरक्षित बनाउन सक्छौँ। र यो चिजहरू चाहिँ हामीले के गर्नुपर्छ, हार्डवेयर र सफ्टवेयर सुरक्षा भनेर छुट्टा छुट्टै ब्रेकडाउन गरेर लेख्न सक्नुपर्छ। र सँगसँगै अब यो क्वेसनको आन्सर गर्ने पनि स्पेसिफिक फर्म्याट हुन्छ। हेर्नुहोस्, जस्तो हैन कुनै पनि आन्सर लेख्दाखेरि कसरी लेखियो भने चाहिँ एक्जामिनरको आँखामा पर्न सकिन्छ अथवा आफूलाई चाहिँ बेटर ऱ्याङ्कमा राख्न सकिन्छ। सो त्यसको लागि पनि हाम्रो लेखन हैन शैलीहरूको बारेमा पनि धेरै कुराहरू छ र त्यो तरिकाहरू पनि हामी तपाईहरूसँग डिस्कस गर्नेछौँ, जसले गर्दा के हुन्छ त भन्दा जब तपाईहरू एक्जामको लागि रेडी हुनुहुन्छ सो त्यति बेलामा तपाईले धेरै एरियामा आफूलाई इम्प्रुभ गरेको पाउनुहुनेछ। र यो सबै डिस्कसन चाहिँ हाम्रो सबै सब्जेक्टहरूमा हामीले के गर्नेछौँ त तपाईहरूलाई 1 to 1 service दिनेछौँ हैन। सो यो चाहिँ के भयो, स्याम्पल क्वेसनहरू कस्तो आउँछ भन्ने कुरा भयो। ओके, अब कम्पिटिटिभ एक्जाम हो हेर्नुहोस्, प्रिपेयर गर्दाखेरि धेरै तनाव भइराखेको हुन्छ हैन। अब मेन एक्जाम दिने भनिसकेपछि हामीले पनि कतिजनाले आफ्नो जब नै माया मारेको पनि हुन सक्छौँ अथवा हाम्रो फाइनेन्सियल क्राइसिसहरू चलिराखेको हुन्छ हैन। हामीलाई धेरै एरियाबाट अथवा इभन फ्यामिली प्रेसर पनि हुन्छ, अब चाहिँ जब गर्नै पर्छ, धेरै भइसक्यो, पढेर मात्रै के गर्ने हैन, यस्तो धेरै कुराहरूले तनाव दिइराखेको हुन्छ हेर्नुहोस्। सो हो त्यो तनावहरूलाई झेल्दै हामीले के गर्न सक्नु पर्यो त देशभरिमै उत्कृष्ट भएर निस्किन सक्यौँ भने हामी के हुन्छौँ त, त्यो पोजिसनसम्म पुग्छौँ, होइन भने हामी त्यो पोजिसनसम्म पुग्नको लागि असफल हुन्छौँ। सो त्यसको लागि मैले तपाईँहरूलाई केही टिप्सहरू पनि लिएर आएको छु र हाम्रो चाहिँ बिचबिचमा हैन, यदि तपाईँहरू चाहिँ एकदमै डिस्करेज हुनुभयो अथवा तपाईँहरूलाई हैन पर्सनल प्रब्लम भयो भने वान टु वान काउन्सेलिङ पनि हामी गरेर के गर्छौँ त, अगाडि बढ्नेछौँ। ओके, सो पहिलो नम्बरमा हामीले एकदमै ध्यान दिनुपर्ने कुरा भनेको के हो त भन्दा अन्डरस्ट्यान्ड the exam format. जहिले पनि हामीले एक्जामको फर्म्याट कस्तो हुन्छ पहिलो नम्बरमा बुझ्नुपर्ने कुरा नै त्यही हो। जबसम्म हामीले एक्जामको फर्म्याट बुझ्दैनौँ, कुनै पनि एक्जामलाई क्र्याक गर्नको लागि एकदमै गाह्रो हुन्छ। भनेपछि पहिलो नम्बरमा के गर्नु पर्यो, एक्जामको सिलेबस के छ अथवा त्यहाँ कस्तो कस्तो टाइपको क्वेसन सोधिन्छ र कुन कुन एरियाको वेटेज कति हुन्छ अथवा कति कति मार्क्सको क्वेसन चाहिँ हामीलाई कुन कुन एरियाबाट सोधिन्छ। So familiarize yourself with the structure. पहिलो नम्बरमा तपाईँले के गर्नु पर्यो, एक्जामको स्ट्रक्चरसँग आफूलाई फेमिलियराइज गर्नुपर्ने हुन्छ। मार्किङ स्किम हैन, प्रत्येक एरियाको मार्किङ स्किम के छ त्यो चिज जान्नुपर्ने हुन्छ। And syllabus of the exam, जस्तो हामीले अघि फर्स्टमै तपाईँहरूसँग के गर्यौँ त भने पहिलो नम्बरमै सिलेबस सेयर गर्यौँ। सो यो भनेको एकदमै पहिलो स्टेप हो। हेर्नुहोस्, म कुन पोजिसनको लागि अप्लाई गर्दैछु, मसँग के के क्राइटेरियाहरू पुगेको हुनुपर्छ र तेस्रो नम्बरमा भनेको त्यसको सिलेबस के छ त, यो चिज चाहिँ हामीले पहिलो नम्बरमा बुझ्नै पर्छ। Knowing what to expect can help you prepare more effectively. जब तपाईँले हैन एक्जामको स्ट्रक्चर बुझ्नुहुन्छ, मार्किङ स्किमको बारेमा बुझ्नुहुन्छ र एक्जामको सिलेबसको बारेमा बुझ्नुहुन्छ, अब तपाईँलाई धेरै कुरा सहज हुन्छ, जसले गर्दा अब तपाईँले के गर्न सक्नुहुन्छ, भोलिको लागि स्ट्राटेजी बनाउन सक्नुहुन्छ। सो अब कति दिन बाँकी छ, मैले कसरी प्रिपेयर गर्ने हैन, क्लासहरू कसरी टाइममा लिने, कसरी मेरो जब र मेरो क्लासलाई म्यानेज गर्ने, यो सबै चिजहरू चाहिँ अब तपाईँले इफेक्टिभली प्लान गर्न सक्नुहुन्छ। त्यस्तै अर्को नम्बरमा छ क्रिएट अ स्टडी प्लान। अब तपाईँले के गर्नु पर्यो, एउटा स्टडी प्लान बनाउनु पर्छ। भनेको कसरी पढ्ने त हैन, जस्तो ऱ्यान्डमली पढेर पनि हुँदैन, हाम्रो पढाइको पनि एउटा स्ट्रक्चर हुनुपर्छ र जहिले पनि हामी के गर्नुपर्छ त बेसबाट बिस्तारै टपतिर जानुपर्छ। हामी चाहिँ एकदमै आत्तिएर एकैचोटि सबैभन्दा गाह्रो गाह्रो क्वेसन हैन, सबैभन्दा बढी मार्क्सको सोध्ने क्वेसनहरूतिर लाग्यौँ भने के हुन्छ त, अब हाम्रो प्रिपरेसनमा चाहिँ प्रब्लम आइदिन्छ। किन भन्दा जब हामी गाह्रो क्वेसनतिर जान्छौँ अब के हुन्छ, त्यसले गर्दा हामीलाई डिमोटिभेट गर्न सक्छ र त्यसले गर्दा के हुन्छ, ह्या यो प्रिपेयरै नगरौँ कि, अथवा अर्को वर्ष ट्राई गरौँ कि, अथवा म सक्दिनँ कि, हो यस्तो किसिमको डरहरू हुन्छ। सो त्यसको लागि अब तपाईँले के गर्नु पर्यो त, स्टडी प्लान बनाउनु पर्छ र त्यो चाहिँ के हुनुपर्छ, तपाईँको ल्याडर चढे जस्तो अथवा सिँढी चढे जस्तो हुनु पर्यो। पहिलो नम्बरमा हैन एक नम्बर खुड्किला, दुई नम्बर खुड्किला गर्दै हामीले के गर्नुपर्छ त, खुड्किला खुड्किला गर्दै अगाडि बढ्यौँ भने हामीलाई सजिलो हुन्छ। सो यसको लागि के गर्ने, organize your study material and create a time table. So तपाईँलाई चाहिने सामानहरू, पाठ्य सामग्रीहरू के के हो, पहिलो नम्बरमा त्यो अर्गनाइज गर्नुहोस्, एउटा टाइम टेबल बनाउनुहोस्। सो टाइम टेबल जस्तो बिहान कति बजे उठ्ने हैन, कति बजेसम्म पढ्ने, अनि कति बजे कुन टाइममा ब्रेक लिने अथवा अफिस जाने, अनि फेरि फर्केर आएपछि हैन कति रेस्ट गर्ने, फेरि अब अनलाइन क्लासमा कुन टाइमबाट जोइन हुने, अनि फेरि क्लास सकेपछि कति टाइमसम्म प्रिपेयर गर्ने, अब बिचमा खानाको कुरा हुन्छ, खाजाको कुरा हुन्छ, यो सबैलाई तपाईँले के गर्न सक्नुपर्छ हैन, टाइम टेबलमा राख्न सक्नुपर्छ। त्यस्तै अर्को ध्यान दिनुपर्ने कुरा भनेको तपाईँले आफ्नो स्ट्रेन्थ र विकनेस थाहा पाउनुपर्छ हैन। तपाईँहरू म्यानेजमेन्टको स्टुडेन्ट भइसकेपछि पक्कै पनि स्वट एनालाइसिसको बारेमा तपाईँहरूलाई थाहा छ। So strength, weakness, opportunity and threats. र त्यसमा तपाईँले के गर्नु पर्यो त, तपाईँको स्ट्रेन्थ चाहिँ कुन कुन एरियामा छ अथवा तपाईँ कुन कुन टपिकमा, कुन कुन सब्जेक्टमा चाहिँ एकदमै राम्रो हुनुहुन्छ र तपाईँले ल्याक गर्ने सब्जेक्ट अथवा कम्पेरिटिभली तपाईँलाई अलिकति गाह्रो लाग्ने सब्जेक्ट अथवा त्यसमा चाहिँ बेटर पर्फर्म गर्न सक्दिनँ कि भन्ने सब्जेक्टहरू कुन कुन छ, तपाईँको विकनेस पनि तपाईँले आइडेन्टिफाई गर्न सक्नुपर्छ। Next, practice previous paper.
अर्को हामीले ध्यान दिनुपर्ने कुरा भनेको जति पनि पास पेपरहरू छ, सकेसम्म हामीले पास पेपरलाई पनि हैन हेरेर त्यो अनुसारले प्रिपेयर गर्दै अगाडि बढ्नुपर्छ। सो हामीले क्लियरली देख्न सक्छौँ पास पेपरबाट चाहिँ रिलेटेड क्वेसन, सिमिलर क्वेसनहरू चाहिँ धेरै रिपिट भइराखेको हुन्छ। सो त्यसको कारणले गर्दा हामीले के गर्नु पर्यो त भने जुनसुकै पोजिसनको लागि पनि अप्लाई गर्दाखेरि पहिला सोधिएको क्वेसनहरूको कलेक्सन पनि हामीसँग हुनुपर्छ। Solve previous year's question paper on sample test to understand the exam pattern. So एक्जामको pattern बुझ्नको लागि हामीले के गर्नु पर्यो त भन्दा पहिलाको पेपरहरू चाहिँ हैन जब तपाईले एउटा लेभलमा प्रिपेयर गरिसक्नुहुन्छ, सो त्यो लेभलमा प्रिपेयर भइसकेपछि अब तपाईले आफैले पनि, हुन त हामीले यहाँ तपाईहरुलाई के गर्छौँ त प्रत्येक शनिबार के गर्छौँ, मोक एक्जाम भनेर राखेको हुन्छौँ। सो त्यसमा के हुन्छ, तपाईहरुलाई कम्प्लिटली एक्जामको स्ट्रक्चरमा क्वेसनहरू राखिएको हुन्छ र त्यसको आधारमा चाहिँ तपाईले हैन त्यो लिमिटेड टाइमभित्र आन्सर गरेर हामीलाई सबमिट गर्नुपर्ने हुन्छ। र सँगसँगै तपाईले के पनि गर्न सक्नुहुन्छ त भन्दा आफैले पनि एक्जाम कन्डिसन क्रिएट गरेर बेला बेला पास पेपरहरू चाहिँ अटेम्प्ट गरिराख्ने। सो त्यसले गर्दा के हुन्छ, अब तपाईले एक्जामको बारेमा क्लियरली बुझ्नुहुन्छ र सँगसँगै के हुन्छ, तपाईको जुन राइटिङ स्किल भयो, टाइम म्यानेजमेन्ट स्किल भयो, यो एरियामा पनि आफूलाई अब्बल बनाउन सक्नुहुन्छ। त्यस्तै अर्को कुरा छ फोकस अन विक एरियाज। जुन जुन एरिया चाहिँ तपाईको प्रब्लमेटिक एरिया हो, अघि जस्तो हामीले स्वट एनालाइसिसको कुरा गरेको थियो र त्यहाँ हामीले के भनेको थियो हैन, विकनेसको कुरा गरेको थियो। सो आफ्नो विकनेस चाहिँ जुन एरियामा छ नि, पहिलो प्रायोरिटी हामीले त्यही एरियालाई दिनुपर्छ। हामी नर्मल्ली के गर्छौँ, आफ्नो स्ट्रेन्थ जुन एरियामा छ सो त्यसलाई चाहिँ हामी बढी ध्यान दिइराखेको हुन्छौँ, तर आफ्नो विकनेस जे छ अथवा आफू जुन सब्जेक्टमा चाहिँ कमजोर छ हामीले के गर्नुपर्छ, त्यो सब्जेक्टलाई चाहिँ बढी फोकस गर्ने। सो त्यो भयो भने के हुन्छ त भन्दा हामीले जुन हाम्रो स्ट्रेन्थ छ र विकनेस छ, सो त्यो बिचमा जुन ठुलो ग्याप छ नि त्यसलाई मिनिमाइज गर्दै अगाडि बढ्न सक्छौँ। सो त्यो भयो भने के हुन्छ, पछि तपाईको दुईटै एरियामा चाहिँ कन्फिडेन्स त्यही अनुसारले त्यही लेभलले बढाउन सक्नुहुन्छ, तपाईको एक्जामको पर्फर्मेन्स पनि एभरेजमा हुन्छ, बेटर हुन्छ। र यसले गर्दा के हुन्छ त पहिलो नम्बरमा त तपाईले आफ्नो विकनेसलाई पनि इम्प्रुभ गरेर लिएर जानुभयो र सँगसँगै अर्को के भयो त तपाईको जुन पर्फर्मेन्स हुन्छ त्यो पनि ब्यालेन्स फर्ममा देखिन्छ। नर्मल्ली हामी के गर्छौँ, जुन चिज हामीलाई आउँदैन, कम्प्यारेटिभली गाह्रो लाग्छ, त्यो टपिक चाहिँ हेर्दै नहेर्ने। अनि के गर्ने, जब लास्टमा एक्जाम आउन आँट्यो, अब एक्जाम त दिनै छ हेर्नुहोस्, सँगसँगै हामीसँग अरू अब्लिगेसनहरू धेरै रहेको हुन्छ। सो त्यसले गर्दा हामीले के गर्छौँ त भन्दा त्यो एरियालाई चाहिँ लास्ट आवरमा मात्रै प्रिपेयर गर्न थाल्छौँ, जसले गर्दा के हुन्छ त्यो एरियामा हाम्रो पर्फर्मेन्स पुग्दैन र फाइनल्ली त्यसले गर्दा के हुन्छ हाम्रो एक्जाम चाहिँ हामीले सोचे जस्तो गर्न सक्दैनौँ। भनेपछि त्यहाँ चन्द्र किरणजीले पनि भन्नुभएको छ विकनेस कन्फिडेन्सको कुरा गर्नुभएको छ। एक्ज्याक्टली अब तपाईँले चाहिँ के गर्न सक्नु पर्यो त भन्दा आफ्नो विकनेसलाई चाहिँ हैन यसरी तपाईले इम्प्रुभ गर्दै लिएर जानुपर्छ, जसले गर्दा चाहिँ के होस् त तपाईको सबैभन्दा कन्फिडेन्सियल एरिया हैन, तपाई चाहिँ कुन एरियामा सबभन्दा कन्फिडेन्ट हुनुहुन्छ भन्दा तपाईले आफूले आफूलाई त्यो चाहिँ सबैभन्दा सजिलो एरिया हो भनेर प्रेजेन्ट गर्न सक्नुहोस् क्या। जब तपाई त्यो लेभलमा पुग्नुहुन्छ नि तपाईको हैन सफलता अब लगभग लगभग तपाईले प्राप्त गर्नुभयो भनेर सम्झिनु भए हुन्छ। ओके, सो यसको लागि के गर्ने, आइडेन्टिफाई your weaker areas. जुन जुन एरियामा तपाईलाई प्रब्लम छ त्यो आइडेन्टिफाई गर्नुहोस्, allocate more time to improve them र उनीहरूलाई जुन टाइम टेबल बनाउँदाखेरि चाहिँ अलिकति बढी टाइम चाहिँ त्यो एरियामा दिनुहोस्। Strengthening these areas can significantly improve your overall score. र जुन एरिया तपाईको कमजोरी हो त्यो एरियामा तपाईले कन्टिन्युअसली हिट गर्न सक्नुभयो भने फाइनल्ली के हुन्छ त भन्दा तपाईको ओभरअल स्कोर पनि बेटर इजिली बनाउन सक्नुहुन्छ। भनेपछि हामीले जुन स्ट्रेन्थ हो, अब स्ट्रेन्थलाई चाहिँ फेरि छोड्नुपर्छ भन्ने कुरा होइन, स्ट्रेन्थलाई पनि लिएर जाने, तर के हुन्छ त विकर एरियाजलाई चाहिँ कम्प्यारेटिभली अलिकति बढी टाइम दिने।
र एउटा लेभलमा जब ब्यालेन्समा जान्छ, अब तपाईलाई के हुन्छ त, प्रिपरेसन गर्न अझै सजिलो हुँदै जान्छ। त्यस्तै अर्को हामीले ध्यान दिनुपर्ने कुरा के हो त भन्दा ग्यादर स्टडी मटेरियल। अब हामीले हैन पढ्नको लागि चाहिने जति पनि सामग्रीहरू हुन्छ नि, जस्तो हामीले यहाँ पनि तपाईहरूलाई वेबसाइटमा चाहिँ नोट्सहरू कन्टिन्युअसली राखिदिएको हुन्छौँ, त्यो चिज पनि ध्यान दिनु पर्यो। त्यस्तै अब तपाईले बुकहरू चाहिन्छ हैन, इभन स्मार्ट जीकेले पनि तपाईहरूलाई बुक प्रोभाइड गरिराखेको हुन्छ, सो त्यो चिज पनि युज गर्नु पर्यो। त्यस्तै आफैले पनि अनलाइन रिसोर्सहरू धेरै भेट्न सक्नुहुन्छ, सो त्यो चिजलाई पनि युज गर्नु पर्यो। र इभन तपाईले चाहिँ रिफरेन्स बुकहरू पनि, मार्केटमा भएको रिफरेन्स बुकहरू पनि के गर्न सक्नुहुन्छ त हैन, प्रिपेयर गर्नुभन्दा अगाडि नै अथवा प्रिपेरेसनको ड्युरेसनमा चाहिँ त्यसलाई के गर्नुपर्छ, कलेक्ट गर्नुपर्छ। तर यसको लागि चाहिँ फेरि लास्ट our कहिले पनि राख्नु हुँदैन। सो तपाईले प्लानिङ गरेर कति टाइमभित्र चाहिँ स्टडी मटेरियल रेडी पार्छु भनेर पनि तपाई प्योरली प्लान्ड हुनुपर्छ। Okay, next one is revision is key. अर्को ध्यान दिनुपर्ने कुरा भनेको जब तपाईले हैन सबै एरिया कभर गरिसक्नुहुन्छ, अब ल कभर भयो सक्यो भनेर कहिले पनि छोड्नु हुँदैन। कहिलेकाहीँ के हुन्छ, तपाई विकनेसमा बढी फोकस गर्नुभयो, तपाईको हैन त्यो विकनेस एरियामा तपाईले धेरै राम्रो इम्प्रुभ गर्नुभयो, तर तपाईको जुन स्ट्रेन्थ छ नि, स्ट्रेन्थमा चाहिँ तपाईले चाहे जति टाइम दिन सक्नु भएन भने फाइनल्ली के हुन्छ त, त्यही एरियाबाट पनि फेरि हैन एक्जाम बिग्रिन सक्ने चान्स हुन्छ। भनेपछि अघि नै हामीले के भनेको छौँ भने आफ्नो हैन स्ट्रेन्थमा पनि हामीले ध्यान दिँदै हामी अगाडि बढ्नुपर्छ। र के गर्नु पर्यो त भन्दा हामीले टाइमली रिभाइज गरिराख्नुपर्छ। जे कुराहरू हामीले पढेको छ त्यसलाई चाहिँ बेला बेला रिभाइज पनि गर्नु पर्यो। भनेपछि तपाईले रिभिजन टाइम भनेर पनि छुट्टै राख्नुपर्छ, जसमा चाहिँ हैन कम्प्लिटली के गर्ने त अगाडि पढिसकेको कुराहरूलाई चाहिँ रिभाइज गर्दै अगाडि बढ्ने। Repetition helps in better retention and understanding of the concept. र यदि तपाईले रिपिट गरिराख्नुभयो, रिभाइज गरिराख्नुभयो भने त्यसले गर्दा चाहिँ के फाइदा हुन्छ त भन्दा जुन कुरा तपाईले पढ्नु भएको छ अब त्यो चाहिँ दिमागमा तपाईको सेट भएर बस्छ र यसले गर्दा चाहिँ अझै कति कुराहरू तपाई कन्सेप्ट क्लियर थिएन भने इभन तपाईले सेकेन्ड टाइम, थर्ड टाइम त्यही चिजलाई रिपिट गरिराख्दा चाहिँ के हुन्छ, तपाईको कन्सेप्ट पनि अब के हुन्छ, बेटर भएर जान्छ। जसले गर्दा कतिवटा कुराहरू चाहिँ घोक्नै पर्ने कुरा पनि अब तपाईले के गर्न सक्नुहुन्छ त, मजाले डायग्राम बनाएर इजिली एक्सप्रेस गरिदिन सक्नुहुन्छ। भनेपछि रिभिजन पनि के रहेछ त, यसको अर्को इम्पोर्टेन्ट की रहेछ। त्यस्तै अब प्रिपेरेसनको नाममा हैन हामीले स्वास्थ्यलाई पनि एकदमै बढी ख्याल गर्नुपर्छ हैन। स्वास्थ्य नै धन हो हैन, यदि स्वास्थ्य रह्यो भने नै हामी रहन्छौँ, जसले गर्दा के हुन्छ त भोलिको दिनमा चाहिँ हामी आफूले आफूलाई जुनसुकै पोजिसनमा पनि इस्ट्याब्लिस गर्न सक्छौँ। भनेपछि के हुने भयो त भन्दा हामीले सकेसम्म हेल्थी लाइफस्टाइल चाहिँ फलो गर्नुपर्छ। इन्स्योर प्रपर स्लिप हैन, एकदमै हैन एक्जाम भनेर धेरै प्यानिक नहुने, धेरै टेन्सन नलिने र हैन रातभरि रातभरि बसेर पढ्ने त्यो पनि गर्नु हुँदैन। त्यस्तै अब ब्यालेन्स डाइट, खानेकुरा पनि अन टाइम हैन, म पढ्दैछु एकछिनमा खान्छु अथवा हैन भरे खाउँला अथवा होइन मलाई त तनाव भयो हैन, मलाई त केही खानै मन छैन। सो यदि तपाईँले खानेकुरा छोड्नुभयो भने त्यसले गर्दा पनि के हुन्छ त अब तपाईँको हेल्थ प्रब्लम आउन सक्ने चान्स एकदमै बढी हुन्छ। र सँगसँगै अर्को ध्यान दिनुपर्ने कुरा भनेको हामीले एक्सर्साइज योगाको लागि पनि सर्टन टाइम छुट्याउनुपर्छ, जसले गर्दा हाम्रो के हुन्छ त हैन हामीले इजिली हेल्थी लाइफस्टाइल चाहिँ मेन्टेन गर्न सक्छौँ। A healthy lifestyle enhances concentration and memory. र यदि हामी आफू स्वस्थ भयौँ भने त्यसले गर्दा चाहिँ के हुन्छ त भन्दा यसले चाहिँ हाम्रो मेमोरी पनि अझै बेटर गर्छ र इभन के हुने भयो त यसले गर्दा चाहिँ पढाइमा जुन कन्सन्ट्रेसन छ त्यसलाई अझै हामीले के गर्न सक्छौँ, बेटर बनाउन सक्छौँ। त्यस्तै अर्को हामीले ध्यान दिनुपर्ने कुरा भनेको के हो त भन्दा प्र्याक्टिस टाइम म्यानेजमेन्ट। धेरैजना स्टुडेन्टहरूको प्रब्लम के हुन्छ अथवा उहाँहरूले गुनासो गरिराख्नु भएको हुन्छ, यति थोरै टाइममा यत्रो कसरी भ्याउने अथवा टाइम भ्याइएन हैन। सो त्यो पनि अर्को के हुन्छ त नर्मल्ली धेरैजना स्टुडेन्टको प्रब्लम हुन्छ। सो त्यसको लागि अघि नै मैले सल्युसन दिइसकेको छु। सो के गर्नुहोस् त, एउटा त हामीले पनि तपाईहरुलाई विकली एक्जामहरू गराइराखेको हुन्छौँ र सँगसँगै तपाई आफूले पनि एक्जाम जस्तै इन्भाइरोमेन्ट क्रिएट गरेर के गर्नुहोस् त, बेला बेलामा चाहिँ मक टेस्टहरू आफैले ट्राई गर्नुहोस्। सो हैन, टाइमर राखेर हैन, रियल एक्जाम सिनारियो बनाएर चाहिँ ट्राई गर्दै जानुहोस्। सो त्यति भइसकेपछि के हुन्छ, अब तपाईलाई कुन एरियामा कति मार्क्समा कति लेख्ने भन्ने कुराको आइडिया चाहिँ अझै बेटर हुँदै जान्छ। So during practice test, simulate exam conditions to improve time management skill. So तपाईले एक्ज्याक्टली एक्जाम जस्तो कन्डिसन बनाएर चाहिँ आफूले के गर्नुपर्छ, एक्जाम दिनुपर्ने हुन्छ। सँगसँगै learn to prioritize questions and manage time effectively. अब तपाईले प्रायोरिटी, कुन क्वेसनलाई बढी प्रायोरिटी दिने हैन, अनि त्यसमा कसरी टाइम चाहिँ म्यानेज गर्ने। जस्तो कुनै चिजमा चाहिँ तपाईको एकदमै राम्रो प्रिपरेसन छ अरे, तपाईले के गर्नुभयो, एकदमै धेरै लेख्नुभयो, चाहिने भन्दा बढी लेख्नुभयो। अब के हुन्छ, तलको एरियामा चाहिँ तपाईले चाहिने जति लेख्न सक्नुहुन्न क्या, अथवा ओभरअल तपाईले सबै पेपर राम्रो प्रिपेयर गर्नुभएको छ, तर यदि हैन अगाडिको एक दुईवटा क्वेसनलाई चाहिँ बढी टाइम स्पेन्ड गरिदिनु भयो भने अब तपाईले आउने क्वेसनहरूमा चाहिँ चाहिने जति लेख्न सक्नुहुन्न अथवा तपाईको कुरा पुग्दैन। सो त्यसले गर्दाखेरि पनि के हुन्छ त भन्दा हैन, सफलता प्राप्त नहुने चान्स बढेर जान्छ। सो त्यसको लागि हामीले के गर्नु पर्यो त, टाइम पनि इफेक्टिभली म्यानेज गर्न सक्नुपर्छ। त्यस्तै अर्को ध्यान दिनुपर्ने कुरा के हो त भन्दा स्टे अपडेटेड। इन्फर्मेसनहरू चाहिँ एकदमै हामीले रिसेन्ट इन्फर्मेसनहरू हैन, हामीसँग त इन्टरनेटको एक्सेस हुन्छ, अनलाइन न्युजको एक्सेस हुन्छ, अथवा हामीसँग इभन न्युज पेपरहरू पनि हुन्छ। सो त्यस्तो इन्फर्मेसनहरू चाहिँ हामीले डे बाई डे लिइराखेको हुनुपर्छ। जस्तो अघि मात्रै पनि सिलेबसमा के भनेको थियो त भन्दा हैन, यदि एक्जाम टाइम भन्दा 3 महिना अगाडि चाहिँ कुनै चिज परिमार्जन गरियो भने त्यो चिज चाहिँ के हुन्छ हैन, त्यो एक्जाममा चाहिँ लागू हुन्छ भनेको थियो। सो हो यस्तो कुराको लागि पनि आफू पनि अपडेटेड हुनुपर्छ हेर्नुहोस्, किनभने तपाईहरू त एसिस्टेन्ट म्यानेजरको लागि प्रिपेयर गर्दै हुनुहुन्छ भनेपछि तपाईहरूको के हुनु पर्यो त, सेल्फ डिपेन्डेन्सी पनि एकदमै हाई हुनुपर्छ। So stay informed about current affairs, specially for exams that include a great knowledge section. So अब हैन करेन्ट अफेयरको लागि पनि सो त्यो एरियाबाट पनि क्वेसन धेरै सोधेको हुन्छ। जस्तो अब बजेटसँग रिलेटेड कुरा भयो हैन, इभन फिस्कल पोलिसी भयो हैन, अथवा देशको जुन नियम कानुनहरू हुन्छ, सो यो एरियाबाट अथवा इभन म्यानेजमेन्ट पोलिसीको बारेमा हैन, गभर्मेन्टले ल्याएको नयाँ नयाँ पोलिसीको बारेमा, अथवा तपाईले इभन आइसिटी पोलिसी हेर्न सक्नुहुन्छ, एनआरबीको IT गाइडलाइन्सहरू हेर्न सक्नुहुन्छ। सो यस्तो चिजमा चाहिँ आफूले आफूलाई टाइम एन्ड अगेन अपडेट गर्नुपर्छ, जसले गर्दा के हुन्छ त भन्दा हामीले लेटेस्ट न्युजहरू सजिलैसँग थाहा पाउन सक्छौँ। त्यसले गर्दा के हुने भयो, हाम्रो प्रिपरेसन चाहिँ अझै बेटर हुन्छ। Follow reliable news sources and current affairs magazines. र हामीले जहिले पनि हैन न्युज सोर्सहरू चाहिँ के गर्नुपर्छ, अथेन्टिक न्युज सोर्स मात्रै चलाउनुपर्छ। जस्तो कसैले चाहिँ हैन भ्युज बढी पाउनको लागि भनेर पनि के गरेको हुन्छ हैन, यत्तिकै फेक न्युजहरू पनि राखिदिइराखेको हुन्छ। हेर्नुहोस्, जस्तो हामी दिनदिनै देख्छौँ त्यस्तो कुराहरू हैन। जस्तो अहिले जुन यो सन्दीप लामिछानेको इस्यु, भिजाको इस्यु आइराखेको छ, यही केसमा पनि तपाईँले देख्नुहुन्छ कुनै एउटा पोर्टलले चाहिँ हैन भिजा पायो, अनलाइन पोर्टलहरू धेरै छ हेर्नुहोस्, उनले चाहिँ भिजा पाए भनेर लेखिदिइराखेको हुन्छ, कसैले के भनिराखेको हुन्छ हैन। सो त्यो चाहिँ के हुन्छ त भन्दा उनीहरूले भ्युज बढाउनको लागि पनि त्यसो गरिराखेको हुन्छ। सो त्यसको लागि के गर्नु पर्यो त भने हामीले सकेसम्म रिलायबल न्युज सोर्स जुन चाहिँ अथेन्टिक सोर्सहरू हो त्यसको युटिलाइज गर्न सक्नुपर्छ। जस्तो तपाईले कम्प्युटरमा सफ्टवेयर इन्स्टल गर्दाखेरि पनि जुन पायो त्यही एरियाबाट सफ्टवेयर इन्स्टल गर्नु हुँदैन क्या, त्यसको मेन साइट कुन हो अथवा त्यसको मेन कम्पनी कुन हो, सो त्यो कम्पनीकै साइटमा गएर चाहिँ तपाईले के गर्नुपर्छ त हैन इन्फर्मेसनहरू लिएर अनि सफ्टवेयर इन्स्टल गर्नुपर्ने हुन्छ। एक्ज्याक्टली हामीले इन्टरनेटमा कुनै पनि हैन वेबसाइटहरू हेर्दा अथवा कुनै पनि इन्फर्मेसन खोज्दा पनि सकेसम्म रिलायबल न्युज सोर्सको चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। त्यस्तै अर्को पोइन्ट छ स्टे काम एन्ड कन्फिडेन्ट। र अर्को मेन हामीले ध्यान दिनुपर्ने कुरा भनेको हामी एकदमै काम शान्त हुनु पर्यो, धेरै आत्तिनु हुँदैन, प्यानिक हुनु हुँदैन।
सो त्यो भयो भने के हुन्छ त, हामीले जति नै राम्रो प्रिपेयर गरे पनि एक्जाममा चाहिँ राम्रो गर्न सक्दैनौँ। जस्तो कतिजना स्टुडेन्टहरूलाई यो प्रब्लम हुन्छ हैन, एक्जामको फोबिया भइराखेको हुन्छ क्या। सो अरू बेला राम्रो प्रिपेयर गरिराखेको मान्छे अब एक्जाम आयो अथवा भोलि एक्जाम छ भनेपछि आत्तिएर सबै कुराहरू बिर्सिने, अथवा एक्जाम रियल एक्जाममा गएर हैन केही पनि लेख्नै नसक्ने, अथवा आफ्नो जुन कपासिटी छ त्यो अनुसारले लेख्न नसक्ने। सो यस्तो धेरै प्रब्लमहरू देख्न सक्छौँ। सो त्यसको लागि चाहिँ के गर्नु पर्यो, you have to develop a positive mindset. तपाईहरुले एकदमै पोजिटिभ माइन्डसेट लिएर जानुपर्छ हैन। So through out the process भनेको एक दिन मात्रै बनाएर हुँदैन, जुन दिनबाट तपाईले प्रिपरेसन सुरु गर्नुभयो र जुन दिनसम्म तपाईले चाहिँ कन्टिन्युअसली एक्जाम अपियर नगरुन्जेलसम्म अथवा एक्जाम गरिसकेपछि पनि के हुन्छ त, तपाईको माइन्डसेट चाहिँ एकदमै पोजिटिभ हुनुपर्छ। त्यस्तै practice relaxation technique like deep breathing or meditation to keep calm during the exam. So तपाईले चाहिँ बीचबीचमा एक्सर्साइजहरू, रिल्याक्सेसन एक्सर्साइजहरू जस्तो डिप ब्रिदिङ गर्ने अथवा मेडिटेसनहरू गर्ने र आफूलाई चाहिँ हैन दिमागमा धेरै कुराहरू नखेलाउने र एकदमै के गर्ने त आफूलाई चाहिँ साउन्ड पिस इन्भाइरोमेन्ट क्रिएट गरिदिने। सो त्यो भयो भने के हुन्छ, तपाईको दिमागले पनि धेरै कुराहरू इजिली रिटेन गरेर राख्छ, जसले गर्दा के भयो रियल एक्जाम सिनारियोमा तपाईको पर्फर्मेन्स चाहिँ एकदमै हाई लेभलको पर्फर्मेन्स तपाईले इजिली दिन सक्नुहुन्छ। ओके, सो यो चाहिँ के भयो त भन्दा हामीले तपाईहरुलाई दिएको टिप्सहरू अथवा हैन यदि कसैले पनि कुनै पनि एक्जाम प्रिपेयर गर्दै हुनुहुन्छ भने यदि अहिले हामीले भनेको जुन पोइन्ट्सहरू छ यसलाई ध्यान दिनुभयो भने अवश्य नै तपाईको के हुन्छ, एक्जामको जुन पर्फर्मेन्स हुन्छ त्यो पक्कै नै बेटर हुन्छ। र त्यसको लागि हैन यो जुन पोइन्टहरू छ सो यो एरियामा तपाईहरुलाई सजिलो होस् भनेर पनि हामीले बेला बेला तपाईहरुसँग इन्टरेक्सनदेखि लिएर हैन कन्टिन्युअसली तपाईहरुको स्टेटस के छ सो त्यसको बारेमा पनि हाम्रो कन्टिन्युअस इन्टरेक्सन भइराखेको हुन्छ। इभन क्लासमा पनि हाम्रो वान टु वान डिस्कसन भइराखेको हुन्छ, जसले गर्दा पक्कै पनि तपाईहरुलाई यो एरिया इम्प्रुभ गर्नको लागि सजिलो हुन्छ। र सँगसँगै अर्को कुरा हामीले के के गर्छौँ त भन्दा हैन हामी मेनली तपाईहरुलाई हैन जुन अघि हामीले डिफ्रेन्ट फ्याकल्टिजहरूको नाम हेरिसक्यौँ। सो हाम्रो हैन नर्मल्ली तपाईले क्लास टाइम हेर्नुहुन्छ भने बिहान हामी 8 बजेसम्म र सँगसँगै बेलुका चाहिँ के गर्छौँ त भन्दा 5:30 बजेदेखि 8 या 9 बजेसम्म, सो त्यो राउन्डमा हाम्रो क्लासहरू सञ्चालन हुन्छ। र तपाईले के गर्नुहुन्छ हैन प्रत्येक टपिकको नोट्सहरू छुट्टा छुट्टै पाउनुहुन्छ। त्यस्तै आफूलाई डाउट लागेको कुराहरू कमेन्टमा क्लियरली एक्सप्रेस गर्न सक्नुहुन्छ। त्यस्तै हाम्रो ग्रुप हुन्छ, ग्रुपमा पनि आफ्नो कुराहरू राख्न सक्नुहुन्छ। र सँगसँगै तपाईहरुले हैन हामीले प्रत्येक पढाएको टपिकको नोट्सहरू वेबसाइटमा उपलब्ध हुन्छ। सो वेबसाइटबाट इजिली हैन त्यो नोट्सहरू चाहिँ ओपन गरेर हेर्न सक्ने हुनुभयो अथवा त्यसलाई युज गर्न सक्ने हुनुभयो। त्यस्तै प्रत्येक हप्ता के हुन्छ त हाम्रो चाहिँ मोक एक्जाम भनेर राखिएको हुन्छ, जसले गर्दा तपाईले के गर्न सक्नुहुन्छ आफूलाई डिफ्रेन्ट एरियामा चाहिँ अझै बेटर बनाउँदै लिएर जान सक्नुहुन्छ। ओके, सो यसको लागि हैन स्मार्ट जीकेले राष्ट्रिय वाणिज्य ब्याङ्कको लेभल 6 एडमिन पोजिसनको लागि भ्याकेन्सी हैन अथवा स्टुडेन्टको एनरोलमेन्ट सुरु गरिसकेको छ। र यदि तपाईहरू कोही पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने छिटोभन्दा छिटो आफ्नो क्लास बुक गर्नुहोला र आफूलाई चाहिँ हैन फर्स्ट प्रायोरिटीमा अथवा आफूलाई चाहिँ भोलिको दिनमा हैन पहिलो नम्बरमा चाहिँ स्थापित गर्नलाई हैन आजैबाट हाम्रो क्लास जोइन गर्न सक्नुहुनेछ। र यसको लागि तपाईहरुले हैन तल स्क्रोल भइराखेको नम्बरहरू देख्न सक्नुहुन्छ। सो त्यो नम्बरमा कल गर्नुभए पनि हुन्छ अथवा फेसबुकमा गएर स्मार्ट जीके भनेर सर्च गरेर त्यहाँ पनि हैन च्याटको थ्रुबाट अथवा इभन हैन तपाईले के गर्न सक्नुहुन्छ आफ्नो मेसेजहरू छोडेर यसको बारेमा विस्तृत जानकारी पाउन सक्नुहुन्छ। ओके, सो ल अब आजलाई यति नै गरौँ र तपाईहरूको जुन सुन्दर भविष्यको लागि चाहिँ सफलताको कामना गर्दै म तपाईहरूसँग बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।